होइन, यो धेरै महत्त्वपूर्ण प्रश्न हो।
कसरी हेर्नु भएको छ उहाँहरू, के बताउनुहुन्छ?
मैले चाहिँ राज्य सत्ताको चरित्र कसरी निर्माण भएको हुन्छ भन्ने कुराले र हाम्रो चाहिँ लोकतान्त्रिक संस्थाहरूको जगेर्ना कसरी भएको छ, त्यसको जग कति बलियो छ भन्ने कुरा निर्धारण हुन्छ। त्यसैले हाम्रो लामो हाम्रो राजनीतिक इतिहास नै कस्तो भयो भने त्यो राष्ट्र निर्माणको प्रक्रियासँग नेपाली राजनीतिक दलहरू जोडिँदै जोडिएनन्। राष्ट्र निर्माणसँग होइन कि भएको स्थापित सत्तालाई भत्काउनका लागि दलहरू बने। त्यस कारणले गर्दाखेरि उनीहरूमा चाहिँ त्यो भत्काउने, पार्टी बलियो बनाउने, आफू बलियो हुने र भएको सत्तालाई भत्काउने। तर भएको सत्ता भत्काउने र सत्तामा गइसकेपछि मुलुक बनाउने भन्ने कुरा ती फरक फरक विधाहरू हुन्। त्यसैले हाम्रो राजनीतिक नेतृत्व अर्काको सत्ता भत्काउनलाई सफल छ, तर आफू सत्तामा गइसकेपछि सेवा प्रवाह गर्न असफल छ। त्यो असफलता किन आएको भन्दाखेरि लोकतन्त्रमा हाम्रो नेतृत्व असाध्यै व्यक्तिवादी छ र हाम्रा पार्टीका संरचनाहरू चाहिँ असाध्यै व्यक्ति केन्द्रित र अधिनायकवादी छन्, ती लोकतान्त्रिक छैनन्। त्यो आन्तरिक लोकतन्त्रका हिसाबले जब पार्टीहरू लोकतन्त्रमा कमजोर हुन्छन्, उनीहरूको पार्टीको चाहिँ जुन आन्तरिक लोकतन्त्र हुन्छ त्यो कमजोर हुन्छ, त्यसपछि राज्यको चाहिँ लोकतान्त्रिक परिवेश पनि कमजोर हुन्छ। राज्यको लोकतान्त्रिक परिवेश कमजोर हुनु भनेको तपाईँले भने जस्तै राज्य सत्ताका अङ्गहरू कमजोर हुनु हो, हैन। अझ लोकतन्त्रमा त के हुन्छ भने हामीले झट्ट भन्दाखेरि हामीले शक्तिको पृथकीकरण गर्दाखेरि मुलुकका तीनवटा चाहिँ संस्थाहरू मुख्य मानिन्छन्, हैन, जो औपचारिक संस्था हुन्। त्यो एउटा चाहिँ कार्यपालिका हो, एउटा व्यवस्थापिका हो, न्यायपालिका हो। कार्यपालिका त अराजक हुँदै हुन्छ किनकि त्यसले राजनीति गर्छ। पार्लियामेन्ट सभ्य राष्ट्रहरूमा पनि तपाईँ हेर्नुभयो भने त्यहाँ चाहिँ विभिन्न खालका यस्ता अलिकति झडप हुने, होइन, माइक भाँच्ने, कुर्सी फाल्ने, एकअर्कामाथि जाई लाग्ने त्यस्तो हुन्छ, होइन। यसको उदाहरणका लागि चाहिँ 1921मा जुन अमेरिकी संसदमा समेत डोनाल्ड ट्रम्पको पक्ष र विपक्षमा झडप भयो, होइन। अमेरिकी इतिहासमा 233 वर्षपछि संविधान बनेको 233 वर्षपछि त्यस्तो घटना भयो। त्यसै हुनाले लोकतान्त्रिक संस्थाहरूलाई चाहिँ जुन सत्य पृथकीकरण गरिन्छ त्यसको एउटा बलियो सैद्धान्तिक आधार हुन्छ। त्यो सैद्धान्तिक आधार के हो भन्नुहुन्छ भने पार्लियामेन्ट अलिकति अराजक हुन्छ किनभने त्यहाँ राजनीति हुन्छ, राजनीतिक दलहरूको पोलिसीको चाहिँ कुराहरू त्यहाँ हुने हुनाले त्यो विकास कस्तो गर्ने, होइन, देशको चाहिँ विश्वविद्यालय कस्तो बनाउने, स्वास्थ्य नीति कस्तो बनाउने, देशको अर्थनीति कस्तो बनाउने आदि इत्यादि चाहिँ हरेक चाहिँ शिक्षा नीति कस्तो बनाउने आदि सबै कुराहरूको चाहिँ नीतिगत बहस हुने हुनाले त्यहाँ राजनीतिक पार्टीहरूका भिन्नताहरूले प्रवेश पाउँछन्। त्यस हुनाले त्यो संसद अराजक जस्तो देखिन्छ र त्यो अराजक अलिकति हुन्छ पनि, किनभने राजनीति अलि अराजक ढङ्गले चाहिँ अगाडि बढ्छ। त्यस्तै ब्युरोक्रेसीमा पनि हाम्रो अराजकता चाहिँ त्यो ब्युरोक्रेसीमा पनि देखा पर्यो, किनकि हाम्रो नेतृत्व र हाम्रो संरचना अलोकतान्त्रिक भएको हुनाले ब्युरोक्रेसीले कसरी काम गर्छ त, कार्यपालिकाले कसरी काम गर्छ त भन्ने कुरामा कार्यपालिकामा पनि राजनीतिक हस्तक्षेप त्यत्तिकै चाहिँ त्यो बिस्तारै पहिला चाहिँ।